ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामीसँग प्रविधिमा हुनुहुन्छ विभोर अधिकारीज्यू, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँ। अनि कार्यक्रम प्रस्तुत गर्नलाई म उपस्थित भएको छु तुलसी भारद्वाज निरौला। सामान्यतया बद्री पुडासैनी गुरुज्यू आउनुहुन्छ, कहिलेकाहीँ हामी अगल बगलमा आउँछौँ, पारिवारिक व्यस्तताको कारणले गर्दा उहाँ आज अनुपस्थिति रहँदाखेरि म आएको छु तपाईँसँग भलाकुसारी गर्नका लागि। ज्योतिष शास्त्रको कुराकानी जोड्छौँ हामी। ज्योतिष शास्त्रले बताएका गुण अनि दोषहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। गुणको जागृति, दोषको व्यवस्थापन नै हाम्रो जीवनको मूल मर्म रहन्छ। हरेक व्यक्तिमा केही न केही गुण, केही न केही दोष हुन्छै हुन्छ। विभोरजी हुनुहुन्छ, विशेष गुण हुनुहुन्छ, गुणवान हुनुहुन्छ, केही केही दोष त पक्कै होलान्, होइन? हामी छौँ, होइन? तपाईँको, हाम्रो सबैको केही केही गुण छन्, केही केही दोष छन्। दोषहरू बढी जागृत भए भने अन्य साथीभाइ, इष्टमित्र, छरछिमेक, नातागोता, कुलकुटुम्ब हुन्छन् नि, तिनले भन्छन् ए त्यो मान्छे त यस्तो छ उस्तो छ भन्छन् नि, ब्याकबाइटिङ गर्छन् भन्छन्। गर्ने नै त्यही हो, होइन? कसले गर्ने त, होइन? के भन्ने त? भगवान गौतम बुद्ध जन्मिएका बेलामा अरू पनि हजारौं गौतम बुद्ध थिए भने के को गौतम बुद्ध हामी नाम सुन्नु, होइन? त्यतिखेर धेरै मान्छे अर्कै अर्कै टाइपका थिए अनि गौतम बुद्धको चाहिँ विशेष नाम चलो। रावण भएका बेलामा सबै रामै राम थिए भने रावणको नामै आउँदैन थियो, होइन? रामको नाम आउनलाई रावण चाहिन्छ, रावणको नाम आउनलाई राम चाहिन्छ, होइन? गुणवान हुनका लागि अवगुणी व्यक्तिहरू चाहिन्छ, अवगुणीहरूको लागि गुणवान व्यक्ति चाहिन्छ। त्यस्तै यो सबै कुरा प्रकृतिले मिलाएको छ। दिउँसो, राति, तातो, चिसो, अग्लो, होचो हुनलाई त कम्पेरेटिभ डिग्री हुनु पर्यो नि, त्यसमा तुलना हुनु पर्यो नि। तुलना भएपछि नै यो अग्लो हो, यो होचो हो भन्ने खालको कुराकानी हुन्छ, यो सुदो हो, यो बाङ्गो हो, होइन? अब यिनै कुराहरू चाहिँ ग्रहले निर्धारण गर्दछन् अरे। अनि यिनै ग्रहले निर्धारण गर्ने कुरा हाम्रो देश, हाम्रो समाज, हामी मनुष्य हौँ, मनुष्यलाई यो कुरा हिंसा हो, तर त्यही कुरा सिंहलाई हिंसा होइन। मार्नु, काट्नु, लुछ्नु सिंहलाई हिंसा होइन, उसलाई न देश न कानुन न सिमाना हुन्छ। त्यस अर्थमा कम्पेरेटिभ डिग्रीका आधारमा हामी के कुराकानी जोड्छौँ भने अधिकतर व्यक्तिहरूको, अधिकतर मान्छेहरूको लागि यो राम्रो हो, यो नराम्रो हो, यो गरे राम्रो हुन्छ, यो नगरे राम्रो हुन्छ, यस अर्थमा कुराकानीमा जोडिन्छौँ। र तपाईँ जन्मिएका बेलामा तपाईँ हाम्रो कुण्डलीमा ग्रहहरूले पार्ने प्रभाव कति धेरै सकारात्मक सोच चिन्तनले प्रभाव पारेको छ र कति धेरै नकारात्मक सोच चिन्तनले असर गरेको छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। अहिले तत्काल हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। विभोरज्यूले टेलिफोन व्यवस्थापन गरिसक्नु भएको छ, हामीले नम्बर भन्न बताउन बाँकी छ। आजलाई टेलिफोन गर्नका लागि, अहिले भर्खरै टेलिफोन गर्नका लागि 01 47 20 994 एउटा नम्बर, अर्को नम्बर 01 472 1894, दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। एउटा कुरा, जन्ममिति, जन्म समय, जन्मस्थान त हामीलाई बताउनै पर्छ। त्यो बताउने क्रममा तपाईँले आफ्नो रेडियो सेटलाई केही बेरका लागि म्युटमा राख्नुभयो भने राम्रो हुन्छ। हामी एउटा अर्को प्रयोग गर्दैछौँ कार्यक्रममा। तपाईँले हामीलाई जिज्ञासा सोधिसकेपछि तपाईँ उपचार कस्तो खोज्नुहुन्छ, तपाईँको सोचका आधारमा हामी उपचार दिने कोसिस गर्छौँ। वास्तुशास्त्रको उपचार चाहनुहुन्छ कि मन्त्रको, पूजाको, सेवाको, व्रतको, दानको, के को चाहनुहुन्छ, त्यस अर्थमै हामी खोज्ने प्रयास गर्छौँ। कोही मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार, जय होस्, जय होस्।
नमस्कार, जय होस्।
कुन ठाउँबाट,
बुढानीलकण्ठबाट।
अहिले कसको बारेमा?
मेरो छोरीको बारेमा।
जन्ममिति
भदौ के 2047 साल भदौ 17 गते बिहान 10 बजे,
17 गते 5 महिना 2047 साल बिहानको 10 बजे, जन्मिएको जिल्ला काठमाडौँ नै हो,
थापाथली आइतबार।
आइतबार पनि हो। अनि राशि मकर राशि हेर्नुहुन्छ अनि कुरा ठिकै नै छ।
हजुर।
जिज्ञासा भन्नु त।
अनि के अरे पढाइ अनि भविष्य र सन्तानको बारेमा र उसको पतिको बारेमा, बिहा भइसकेको छ
अनि पारिवारिक सम्बन्ध पनि कुराकानी हो।
सबै, अनि स्वास्थ्य पनि, स्वास्थ्य सम्बन्धी पनि।
सरकारी जागिरका बारेमा उहाँले सोच्नु भएको छ कि छैन?
ऊ एमबिबिएस गरेकी हो, अहिले उसमा के अरे छाउनीमा प्याथोलोजी गर्दैछ।
ठिक छ, सरकारी नै हो यो विषय प्रसङ्ग आयो।
खै अब के, अब भोलि थाहै भएर जाहिर भयो भने मात्रै सरकारी।
होइन, सरकारकै महातहतबाट आउँदैछ अहिले पैसो।
हजुर, खै अब के पैसो भन्नु, अहिले त आफैले लगाइरहेको छ पैसो।
ल ठिक छ, ठिकै छ, जीवन यस्तै नै हो। हामी बुढा नीलकण्ठ नजिक नजिक आएका छौँ, यो कुरा सुन्नुभएको छ?
हजुर छैन,
पहिला हामी अर्कै ठाउँमा थियौँ, अहिले नजिकै आएका छौँ, तपाईँका छिमेकी भएका छौँ हामी, हात्ती गौडाबाट भित्र जगन्नाथ मन्दिर।
कहाँनिर आइपुग्नु भयो त? ए।
हस्, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। यहाँनिर कुराकानी के छ भने तपाईँकी छोरीको जन्ममितिले माङ्गलिक दोष छ। अघि हामीले जोड्दै थियौँ कुन किसिमको उपचार पद्धति चाहनुहुन्छ भनेर। अब मेडिकल ट्रमोलोजीमा पढ्ने व्यक्तिहरूका लागि हामीले त्यही ढङ्गमा उपचार पद्धति पनि बताउँछौँ, होइन? यो कुराकानी रहन्छ र बरोबर हामीले भन्ने कुरा पनि हो र उहाँलाई आज हामीले बताएको कुरा रेकर्ड गरेर सुनाइदिनु भयो भने पनि राम्रो हुन्छ। यदि तपाईँले आज रेकर्ड गर्न भ्याउनु भएन भने युट्युबमा भरे भोलि यसो खोज्नुभयो भने आजको दिनसँग अथवा यसको शीर्षक तपाईँले हामीले अहिले छानिहाल्छौँ, दाम्पत्य जीवनको माङ्गलिक दोष कटाउने विधि, यसरी केही केही यो शब्दहरू राख्नुभयो भने राम्रो हुन्छ। अब यहाँनिर कुराकानी के रहन्छ भने माङ्गलिक दोष 100मा 40-45 जना व्यक्तिमा हुन्छ। 12वटा राशि, जसमध्येमा व्ययस्थान, लग्नस्थान, चतुर्थ स्थान, 3 स्थान भयो भने अनि सप्तम स्थान र अष्टम स्थानमा मङ्गल रह्यो भने चाहिँ माङ्गलिक दोष हुन्छ भनेर बताइन्छ। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नीहन्ता सभरतार भर्ता भार्य न संशय भन्ने एउटा सूत्र छ ज्योतिष शास्त्रको, त्यो सूत्रले भेट्दछ। यसमध्येमा अष्टम स्थानमा गएर मङ्गल बसेका कारणले गर्दा तपाईँको छोरीको माङ्गलिक दोष बनाउँछ। यसले दाम्पत्य जीवनमा केही टकराव आउन सक्छ। यो इन्डिकेटर मात्रै हो, आउन सक्छ, आउँछ भनेका छैनौँ हामीले, आउन सक्छ। त्यस अर्थमा यसको उपचार गर्नुपर्ने हुन्छ। यसको उपचार पद्धति अन्तर्गतमा साह्रै धेरै उपचार पद्धति छन्, जस अन्तर्गतमा विवाह गर्नुभन्दा अगाडि एउटा कुम्भ विवाह भन्ने केटीका लागि हुन्छ भने केटाका लागि अर्क विवाह हुन्छ, यस्तो दोष रह्यो भने। विवाहभन्दा पछाडिका दिनहरूमा यदि समस्या देखियो भने, ठुलो समस्या भयो भने मैत्री पूजा पुनर्विवाह भन्ने अर्को विधि हुन्छ। यो विवाह पूजासँग सम्बन्धित नै भयो। फेरि अर्को वास्तुशास्त्रसँग सम्बन्ध राख्ने हो भने दोष देखिन थाल्यो भने एउटै सिरानी बनाउनु, सुत्ने श्रीमान श्रीमती सुत्ने कोठामा चाहिँ भगवानका फोटा नराख्नु, पितृका फोटा नराख्नु, दक्षिणपट्टिको सिरानी वा पूर्वपट्टिको सिरानी राम्रो हुन्छ, दक्षिणपट्टिको भित्तामा ऐना नराख्नु। यो विधि वास्तु विधिबाट उपचार। अब अर्को कुराकानी हुन्छ, यो ह्याप्पी मुन भन्छ नि, हन्नी मुन भन्छ नि, अनि मधुमास भन्छ विवाहको पहिलो महिनालाई मधुमास। किन भन्ने होला यो मधु नै मास, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध हुन्छ नि। मधु भनेको संस्कृतमा मोह, हामीले बरोबर भन्छौँ यो कुराकानी। र पाश्चात्य जगतमा विवाहको पहिलो महिनालाई ह्याप्पी मुन भन्दा हुन्थ्यो, फन्नी मुन भन्दा हुन्थ्यो, स्विट्स मुन भन्दा हुन्थ्यो, तर त्यो भनिँदैन, हन्नी मुन भनिन्छ। किन चाहिँ भन्नु पर्यो त्यही हन्नी, त्यही मह किन भन्नु पर्यो, त्यही मधुमास किन भन्नु पर्यो? अब मोहिनी जगाउनका लागि, श्रीमान श्रीमतीले एक अर्कालाई आकर्षण भाव जगाउनका लागि यो महको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। चढाउने, अर्धनारी नटेश्वरलाई चढाउने, पूजा गर्ने, हे भगवान राम्रो होस् भनेर भन्ने, अनि आफूले खाने गर्नुभयो भने यो राम्रो हुन्छ। यो विधि एउटा विशेष विधि रहन्छ। अब अन्य कुरा पनि जोडिनुपर्छ हामी तपाईँकी छोरीको कुरामा। शिक्षा अन्तर्गतमा 11को अङ्कमा बसेको छ, यसले उच्च शिक्षामा ढिलो ढिलो गरी अगाडि बढ्छ कि भन्ने सङ्केत गर्दछ। ढिलो ढिलो एक एक वर्ष लस हुन्छ कि, तर कम्प्लिट कुनै पनि हालतमा हुन्छै हुन्छ, यसमा कुनै ढुक्क रहनु होला। किनभने 9को अङ्कमा गएर बृहस्पतिको घरमा गएर त्यो शनि बसेको छ। बृहस्पतिको आफ्नो आफ्नै काम नै पढाइ कम्प्लिट गराउने नै हो। अनि बृहस्पतिको फेरि अर्को काम हुन्छ विवाह, सन्तान, सन्तान सुख हुन्छ। त्यस अर्थमा त्यो बृहस्पतिले साथ दिएको छ यो सबै कुरामा, सन्तान सुखलाई पनि। अनि सँगसँगै बृहस्पतिको आफ्नो अवस्था कस्तो छ? 4को अङ्कमा उच्च रहेको छ, केतुसँग बसेको छ, राहुको पूर्ण दृष्टि परेको छ। यसले अलिकति नकारात्मक अवस्था बताउँछ कि भन्ने सङ्केत गर्दछ। कुलदेवताको पूजा गर्दा राम्रो हुन्छ। मस्तिष्कका लागि राम्रो हुनका लागि ओखर खानु राम्रो हुन्छ। लक्ष्मी मातालाई विशेष मनपर्ने चिज भनेर चढाइन्छ। ओखर खानु पनि मस्तिष्कका लागि पनि राम्रो हुन्छ। पारिवारिक सम्बन्धमा दुवैजनाको कुण्डलीबाट केही दोष देखियो भने त्यसको उपचार पद्धति केही गर्न सक्ने अवस्था रहन्छ। दशा ग्रहका आधारमा अहिले चल्दै गरेको दशा 81 सालसम्म उहाँको सङ्घर्षमय नै जीवन रहन्छ। अहिले पनि सङ्घर्ष हो, करार हो, के हो कसो हो भन्दै हुनुहुन्थ्यो। ठिक छ, त्यो करार नै 81सम्म चल्छ भनेको होइनौँ हामीले, तर 81 सालको 11 महिनासम्म कसो कसो दुःखकै दुःखकै दिन हुन्छन्, आफूले लगानी नै गर्नुपर्ने हुन्छ। त्योभन्दा पछाडिका दिनहरू धेरै राम्रो, धेरै खुसहाल, रमाइलो हुने होइन, अथवा गर्व गर्न सकिने स्थिति 81 भन्दा पछाडिको दिन रहन्छ। अन्य कुरामा दोष छैन। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, कोही मित्र आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्ते गुरु।
कुन ठाउँबाट,
हजुर, म काभ्रे पलाञ्चोकदेखि।
अहिले कसको बारेमा,
हजुर, मेरो आफ्नै बारेमा।
जन्ममिति
2052 साल 8को महिना 20 गते।
अनि 20 गते, ठिक छ, 20 गते 8 महिना 2052 भन्नुभयो।
हजुर सर।
20 गते 8 महिना 2052, समय
समय बिहान 7:30।
बिहानको 7:30। जन्मिएको जिल्ला
काभ्रे।
काभ्रे भनेको बागमतीको काभ्रे।
काभ्रे पलाञ्चोक।
ल ठिक छ, अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ वृष राशि अनि बुधबारको जन्म।
हजुर
ठिक छ, जिज्ञासा
हजुर हजुर। जिज्ञासा मेरो अब पढाइ के कस्तो हुन्छ, जबहरू के कस्तो, समग्रमा सबै भनिदिनु न।
कुन चाहिँ उपचार पद्धति तपाईँ मन पराउनुहुन्छ? व्रत, पूजा, दान, लगाउने औँठी, पत्थर यस्तो?
अहिलेसम्म त त्यस्तो केही नै छैन।
ठिक छ, सुन्दै गर्नु होला, हामी जोड्छौँ। हामीलाई तपाईँले टेलिफोन गर्नुभयो, धन्यवाद छ। 52 साल 6 8 महिनाको 20 गतेको जन्म समय हो। लग्न भन्ने कोठामा सूर्य भन्ने ग्रह 8 को अङ्कमा रहेको छ। राम्रो कुराकानी, आभा शक्ति औरा शक्तिसँग सन्दर्भ जोड्दछ। कतिपय अवस्थितिमा केटीका लागि बिहानैको जन्म अलिक खरो खरो स्वभाव बन्छ, पौरुष प्रधान्य हुन्छ, त्यसो हुँदाखेरि गाह्रो पो हुन्छ कि भन्ने सामान्य सङ्केत हो यो। यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। पछि बिहे गरेर गए पछाडिका दिनहरूमा बिहे गरेर गएको घरमा तपाईँको उपस्थितिलाई त्यहाँका मान्छेले यो डिक्टेटरसिप पावर राख्छ, यसले आफै चलाउन खोज्छ घरलाई, होइन, छोरोलाई आफै घुमाउन खोज्छ भनेर, होइन, सासु आमाले भन्नुहुन्छ कि भन्ने केही हेक्का राख्नुहोला। त्यहाँ केही लोयल, केही लचक, केही सावधान रहने कोसिस गर्नुभयो भने यो दोष गयो। एउटा कुरा। अर्को कुराकानी रहन्छ, यो धन भन्ने कोठामा मङ्गल, बुध, बृहस्पति अनि शुक्र चारवटा ग्रह बसेर प्रवज्या योग बनाएको छ। अनि यसले चाहिँ विशेष गरेर स्वगृही बृहस्पति रहनु, मङ्गल उच्चाभिमुख रहनु राम्रो कुराकानी हो भने बुध र शुक्रको युतिले विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग यो पनि बनाउनु यो अर्को राम्रो पक्ष हो। यसै अन्तर्गतमा अर्को राम्रो पक्ष हेर्ने हो भने लग्नेश पनि मङ्गल हो, यो पनि राम्रो पक्ष हो। अनि सँगसँगै विद्याको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति पनि राम्रो ग्रह यहीँ छ। यति धेरै राम्रा कुराहरू भएपछि तपाईँका लागि व्यापार व्यवसाय राम्रो हुन्छ अरे। अनि सँगसँगै बुवाको, पिताको पैतृक सम्पत्तिको प्रयोग गरेर अगाडि बढ्न सक्नु तपाईँका लागि धेरै नै राम्रो हुन्छ अरे। हामीले अघि राम्रो कुराकानी त जोड्यौँ, तर केमा राम्रो त्यो कुराकानी हुन्छ नि। शिक्षा, एजुकेसनल फिल्ड, पढ्ने, पढाउने, शिक्षा दीक्षा दिने लिने वा कन्सल्टेन्सी सेन्टर वा हुन्छ नि ट्युसन सेन्टरहरू अथवा कपी कलम बेच्ने अथवा स्टेसनरीको पसल, यस्तो हुन्छ नि। यस किसिमका काम कारवाही, व्यापार व्यवसाय तपाईँको धन बढाउने, भाग्य चम्काउनेसँग सन्दर्भ जोड्दछ। फेरि चतुर्थ स्थानमा शनि 11 को अङ्कमा स्वगृही रहेर पञ्चमहापुरुष योग अन्तर्गतको शश योग बनाएको छ। आमाको आशीर्वाद, आमाको शरीरमा लगाएको धातु तपाईँले शरीरमा लगाउनु भयो भने, धातुसँग नजिक रहेको काम, व्यापार व्यवसाय, इलेक्ट्रोनिक सिस्टमसँग सम्बन्धित काम गर्नुभयो भने अर्को पञ्चमहापुरुष योगले ठुलो, साह्रै ठुलो काम गर्दछ। अब यति कुराकानी जोड्यौँ। दशामा के भन्दैछ तपाईँका लागि अहिले? अरू दोषहरूमा सन्तान दोषमा केही केही अलि ढिलो नगर्नु न सन्तान जन्माउनलाई भन्ने कुराकानी गर्छ। त्यसका लागि त विवाह गर्नु पर्यो। विवाहमा दोष छैन। प्रेम प्रसङ्गबाट स्थापित भएको व्यक्तिसँग विवाह हुन्छ अरे, राम्रो हुन्छ अरे, विवाह साह्रै नै राम्रो हुन्छ भनेको छ। अनि सँगसँगै अहिलेको समय तपाईँका लागि राहुको दशा चल्दैछ। राहुको महादशामा शनिको अन्तर्दशा चल्दैछ 78 सालको 2 महिनासम्म। राहुको लागि कुकुरको सेवा गर्नुभयो भने राम्रो हुन्छ भने, बटुक भैरवको दर्शन गर्नुभयो आइतबारको दिनमा राम्रो हुन्छ भने, ओम राम रा हवे नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। लगाउने कुरामा औँठी, पत्थर, बुटी, लकेट केही कुरा लगाउन मन लाग्यो भने सम्पर्क गर्नुभयो भने त्यो पनि लगाउन मिल्छ लगाउने अर्थमा। अर्को कुरामा तपाईँले विशेष गरेर अरू कुरा ठिकै छ, व्रतका लागि त्यस्तो व्रत बसिहाल्नु पर्ने त्यत्रो धेरै कमजोरी कुण्डली छैन, ढुक्क हुनुहोला। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार। नमस्कार, को हुनुहुन्छ?
म यहाँ धुम्बारैबाट शोभा।
शोभा।
हजुर,
कसको बारेमा अहिले सोध्ने?
आफ्नै बारेमा
जन्ममिति
के अरे 2079 साल मङ्सिर 17 गते आइतबार बेलुका 9 बजे।
17 गते, 17 गते 8 महिना
29 गते, ए 29 साल 17 गते,
2029 साल, मङ्सिर महिनाको 29 गते, समय
होइन 17 गते 29 साल चाहिँ क्या, साल चाहिँ
ठिक छ, 17 गते मङ्सिर महिना 29 साल, समय
समय बेलुका 9 बजे,
बेलुकाको 9 बजी। जन्मिएको जिल्ला?
काठमाडौँ थापाथली।
अहिलेसम्म हजुरले हेर्दै गर्नुभएको राशि हो के हो भने तुला,
हजुर
तुला नै हेर्नुहुन्छ। अनि शनिबार हो नि जन्मबार?
हजुर, आइतबार आइतबार।
आइतबार, स्याटरडे भन्नु त यसले त।
हजुर, शनिबार भन्यो, खोइ म त के अरे आइतबार भनेको थिएँ आमाले त।
यसले शनिबार भनौँ, 17 गते मङ्सिर महिना 2029 साल।
हजुर,
अनि राशि चाहिँ तुला नै हेर्नुहुन्छ।
तुला नै हो, राशि चाहिँ मेरो चिनामा तुला नै छ।
अनि ठिक छ, नाम पनि हेर्छौँ अनि हामी अझै भित्र पस्न सक्छौँ के हो रहेछ कुरा भनेर।
हजुर हजुर,
नाम रेबाट आउँछ, रे, रेखा।
तु के अरे के अरे टेबाट आउँछ, टेटा टेबाट आउँछ भन्नुहुन्थ्यो के खोइ थाहा भएन मलाई चाहिँ।
टे कसरी तुला भयो त फेरि?
त्यो आइतबार हो अनिखेरि 29 साल अनि आइतबार बेलुका 9 बजी भनेको छ।
यहाँ काहीँ कतै केही चाहिँ बिग्रियो।
हजुर, अनि मेरो अरू त
तपाईँले पात्रोमा अथवा कहिलेकाहीँ त्यो पत्रिकाहरूमा पनि आउँछ नामको सुरुको अक्षर टेबाट के राशि आउँछ भनेर यसो हेर्न सक्नुहुन्छ, यो के चाहिँ बिग्रियो बिग्रन चाहिँ।
खोइ तुला राशि छ,
अब यसैमा हामीले यसो तानतुन गरेर भनौँ कि अर्को कसैको सही मिति भन्नुहुन्छ?
मेरो त त्यही नै हो, मलाई त ए
अरू कसैको भन्नुहुन्छ भने त्यो एक्ज्याक्ट हुन्छ, तपाईँको चाहिँ यसो तानतुन अर्को पड्को तेलको धुप हुन्छ नि, त्यसो चाहिँ गर्न सक्छौँ अहिले हामी तपाईँसँग।
हजुर, अरूको मेरो नानीहरूको भन्दा हुन्छ के अरे 2050 साल मङ्सिर 9 गते
भनिहाल्नुहोस्। अनि 9 गते 8 महिना 2050, 9 गते 8 महिना 50 साल, अनि समय
आइतबार
बुधबार
बेलुका 7 बजे।
बेलुकाको 7 बजी भनेको 19 बजी। जन्मिएको जिल्ला काठमाडौँ नै हो।
ए थापाथली राखा सन्तान
ल ठिक छ। अनि अहिलेसम्म छोरीको राशि चाहिँ हेर्दै हुनुहुन्छ मीन राशि, अन्तिम राशि मीन।
हो हो
हो, यसरी मिल्नु पर्यो नि त कुरा।
हजुर
अब य गोरुसिंहे य यो पनि हो।
हजुर
ल ठिक छ।
हो हो, नाम हो।
अब उहाँको कुराकानी जोड्छौँ, विद्या जोड्छौँ, विवाह पनि जो
उसको चाहिँ के हेरिदिनु भने मेन कुरा अब आउँदो भविष्य कस्तो छ, पढाइ कस्तो छ होइन, अनि बिहा के गर्दा राम्रो हुन्छ, अनि ऊपट्टिबाट बाउ आमालाई कस्तो छ त्यो सबै हेरिदिनु है।
ल ल।
अनि तपाईँहरू त्यो हात्तीगौडा कहिलेसम्म बस्नुहुन्छ?
अनि हामी सरेका बसाइँ।
बसाइ नै सरे हो?
हजुर
ए त्यसो भए जहिले आउँदा नि हुन्छ?
टेलिफोन गरेर समय मिलाएर।
हजुर हस् हस्।
हस्, धन्यवाद, नमस्कार। अब तपाईँको छोरीको जन्ममितिले तुलामा शुक्र छ, बृहस्पति र बुध पनि त्यहीँ बसेका रहेछन्। यहाँनिर चन्द्रमा गएर 12 अङ्कमा बसेको छ। हामीले गुणको मात्रा खोज्दैछौँ, कहाँ चाहिँ गुण बढी मात्रामा छ भनेर। मङ्गल पनि स्वगृही, शनि पनि स्वगृही, शुक्र पनि स्वगृही हो। तीनवटा ग्रह स्वगृही हुनु त त्रिभिर स्वस्थैर भवेन मन्त्री भन्ने एउटा सूत्र हुन्छ। तीनवटा ग्रह स्वगृही भयो भने मन्त्री वा मन्त्री स्वसमानको व्यक्ति हुन सक्ने कुण्डली भन्छ है। खुसी हुनलाई मन्त्रीको आमा भन्न पाइयो नि, होइन? अनि तपाईँको लागि, तपाईँकी छोरीका लागि यो एउटा राम्रो कुराकानी हो। अब क्षेत्रगत हिसाबले हेर्ने हो भने सामाजिक क्षेत्रको काम गर्न सक्नुहुन्छ अथवा व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा वा इलेक्ट्रोनिक सिस्टम वा मेडिकल सेक्टर यो पनि राम्रो हुन्छ। अनि सँगसँगै शिक्षामा ठिक छ, राम्रो छ, उही अलिक सोचे जस्तो नम्बर अलिकति कम मात्रै आउने हो, तर उहाँले उहाँभन्दा माथिल्लो कक्षालाई पढाइदिनुहुन्छ होइन। 10मा पढ्दा 11लाई पढाइदिने, 11मा पढ्दा 12लाई पढाइदिने, त्यस्तो खुबी हुन्छ। तर फेरि आफ्नै नम्बर चाहिँ कम आउँछ, यो कुण्डलीकै दोष रहेछ भनेर बुझ्दा हुन्छ। अब फेरि विवाहसँग सम्बन्धित दोष छैन, सन्तान साह्रै नै तीक्ष्ण, साह्रै नै दम हुन्छ नि, विलासिता अन्तर्गतका कामहरू गर्ने, खेलकुदमा, नाचगानमा, मोडलिङमा होइन, अभिनयमा विशेष ज्ञाता, विशेष प्रखर, प्रख्यात हुन सक्छन्। त्यसका लागि समयको कुराकानी हुन्छ। फेरि कहिले चाहिँ जन्माउँदा राम्रो हुन्छ भनेर कुराकानी जोड्छ। त्यो दुवैजनाको यसो हेराएर त्यो समय निर्धारण गर्नुभयो भने राम्रो छ। तर जे होस् सन्ततिको खुब धेरै राम्रो हुन्छ। अब फेरि मातापितालाई कतिको हेरचिन्ता भनेर सोध्नुभएको थियो, यहाँनिर कुराकानी जोड्छौँ। ओहो राम्रो छ, धेरै राम्रो छ। चन्द्रमा 12को अङ्कमा बसेर बुवाको कोठामा बस्नु, त्यही चन्द्रमाले आमालाई हेर्नु, चन्द्रमाले हेर्नु साह्रै राम्रो कुरा, चन्द्रमा बस्नु अर्को राम्रो कुरा बुवा र आमाको सन्दर्भमा। अब फेरि उतापट्टि हेर्नुपर्ने हुन्छ। अब यहाँ आयो है कुरा, श्रीमानको घरको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति, बृहस्पति गएर 7को अङ्कमा शत्रुको घरमा गएर बसेको छ। अब यहाँ कुरा अलिक विशेष आउँदो रहेछ। यो बुहारी चाहिँ उसका माइतका बुवा आमालाई चाहिँ खुब विचार गर्छ, हामीलाई चाहिँ विचारै गर्दिन भनेर आउन सक्छ है। यताबाट फेरि घरबाट सबैतिर बराबर त दिन सकिँदैन नि, हुन्छ नि अलिअलि कुराकानी। यता बढी माइतपट्टि बढी लगाव दिन्छन्, त्यो लगावका आधारमा त्यो लगावको आरोप उताबाट आउन सक्छ। यसको व्यवस्थापन तपाईँ स्वयं आमा हुनुहुन्छ, स्वयंले व्यवस्थापन गरिदिनु होला, किनभने यस किसिमको कुरा रहन्छन् उनका कुण्डलीमा। यो हामीले देखेर कुराकानीमा जोड्यौँ। अनि अरू त ठिकै छ, राम्रै छ। कुण्डलीमा नि यो बृहस्पति शत्रुगृही भएका कारणले गर्दा बिहिबारको दिनमा सादा खाना खाने, पहेँलो फुल बिरुवाहरू रोप्ने, हुर्काउने, बढाउने, बृहस्पतिको मन्त्र पढ्ने, यसले जीवनमा यो व्यवस्थापन हुन्छ नि, समय व्यवस्थापन, खर्च व्यवस्थापन हैन, सम्बन्ध व्यवस्थापन हो नि, सबै आउँछ। है तेरिका मामाको, छोराको, बुहारीको को को आउला होइन हो, आज बसौँ यतै बसौँ भन्ला, अब त्यहाँ सबैतिर सबै ठाउँमा बस भन्दैमा बस्न थाल्यो भने त अनि कहाँ नातागोतामा व्यवस्थापन गर्न सकिन्छ र? व्यस्ततालाई व्यवस्थापन गर्न जानिएन भने अस्तव्यस्त होइन्छ। त्यो अस्तव्यस्ततालाई व्यवस्थापन गर्नका लागि बृहस्पतिको मन्त्र पढ्ने, बृहस्पतिको फुल रोप्ने, पहेँलो फुल रोप्ने, यो राम्रो हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः। यति भन्दै बिदा माग्ने बेला भयो। हात हल्लाउँदै हुनुहुन्छ विभोरज्यूले, ल बिदा मागौँ भन्दै हुनुहुन्छ। बिदा माग्छौँ हामी। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई हात्ती गौडाबाट भित्र जगन्नाथ मन्दिरमा भेट्न सक्नुहुन्छ। त्यहाँ नजिकमा हामी सरेका छौँ। यो चाहिँ नारायण थान बुढा नीलकण्ठ जाने बाटोमा हो। र सँगसँगै तपाईँले यही मोबाइल नम्बर 9841405073बाट गुगलमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। 9841405073बाट नै विशेष विशेष चाड पर्व रीतिरिवाजका बारेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रा मूलभूत सिद्धान्त तथा कुराकानीहरू राख्ने गरेका छौँ युट्युबमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।